जस्तो बनाउने हिँड्ने गरेर उहाँलाई आफ्नो पद प्रतिष्ठा राम्रो सम्मान गर्ने।
Thank you, thank you.
सरकारमै बसेर पनि उनले समस्याको कुनै कुरा अब गर्दिन्न भने त्यही त दुःख लाग्दो कुरो।
हजुर हजुर।
हामी पार्टीमा किन लागेको? एउटा चाहिँ कोही चाहिँ सहयोग होस्, हाम्रो चाहिँ एरिया आफ्नो जनतालाई सहयोग हो भनेर चाहिँ गरेको, तर
जनताले कसले गर्ने छ, परिवारले आफ्नो गरिरहेछन्, आफ्नो बुढीले गरिरहेछन्, आफ्नो छोराले गरिरहेछन्।
जनताको उसो भएन के।
अनि हजुरको जस्तो वडामा चाहिँ होइन, गाउँघरमा बाटो कस्तो छ होइन, जनप्रतिनिधिले कस्तो तपाईँलाई चाहिँ सघाउँछ होइन,
बाटो ठिक छ, वडामा कमी छैन,
तपाईँको प्रतिनिधिले चाहिँ तपाईँहरूको चाहिँ कतिको टेक केयर गरिरहेछ?
वडामा कमी छैन। माथि के कमी हो, माथि कमी
तपाईँहरूको समस्या के हो त यहाँको चाहिँ?
समस्या चाहिँ माथि के छ भने तपाईँको आफ्नो मान्छे लाने, आफ्नो मान्छेलाई जोगाउने, आफ्नो मान्छेलाई बचाउने, जो निर्दोष छ उसलाई फसाउने।
त्यो हजुर
म त काम पनि गर्छु, सहकारीमा।
भ्रष्टाचारीलाई चाहिँ कारबाही नगरेर अब
मैले काम पनि गर्छु सहकारीमा, मैले काम पनि गर्छु।
हजुर हजुर
मलाई त्यसको नियमको कानुनको बारेमा मलाई ज्ञान पनि छ। त्यो तपाईँको सेयरै छैन उसको नाममा लोनै हुन्न, उसको नाम ऊ के भन्छ त्यहाँ चाहिँ बस्नै पाउन्न।
हजुर हजुर हजुर।
त्यो त हामीलाई थाहा छ। त्यो तपाईँलाई सोझो फसाएको यो
अनि तपाईँलाई लाग्छ कि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको समस्यालाई चाहिँ होइन सम्बोधन गर्छ, परिवर्तन लाउँछ कि विश्वास छ हजुरलाई?
विश्वास छ, पहिलाको भन्दा बढी विश्वास छ अहिले हामीलाई।
ओके, धन्यवाद। है भाइ नमस्कार। हजुरको सिनेपा कति हो हजुर?
सिनेमा छ
सिनेपा छ? हजुरको चाहिँ अब आफ्नो केही समस्या छ, यो हजुरको चाहिँ सबै कुरा ठिक छ होइन राजनीतिक रूपमा हजुरले भन्न सक्नुहुन्छ? केही छैन समस्या, सबै ठिक छ। अब यो कार्तिक 17 गते फेरि उपनिर्वाचन छ, त्यो उपनिर्वाचनको विषयमा हजुरलाई चाहिँ के लाग्छ चाहिँ? अनि हजुरको यो पसलमा, चिया पसलमा होइन यसो गफ हुन्छ होइन, गर्नुहुन्छ, त्यसको के चाहिँ हजुरले सुन्नुहुन्छ?
हजुर, अहिले त अहिलेसम्म केही सुनेको छैन।
अनि जस्तो रवि लामिछानेको बारेमा त सुन्नुभएको छ, घन्टी चुनाव चिन्हको बारेमा थाहा छ हजुरलाई, अनि उहाँलाई चाहिँ प्रतिशोध गरिएछ होइन, चुनावमा राखिएछ, त्यसको विषयमा जानकारी छ नि हजुरलाई?
हजुर हजुर, छ, थोरै थोरै हिसाबले छ।
उहाँलाई अन्याय गरिएछ राज्यले, लाग्छ हजुरलाई?
न
उहाँप्रति अन्याय भएको छैन? राज्यले उहाँलाई चाहिँ जबरजस्ती चाहिँ चुनावमा राखेछ होइन, गलत गरेछ नि राज्यले, गलत गरेछ नि।
त्यो त गलत।
अनि अब उहाँको पार्टी पनि चाहिँ होइन, उहाँको पार्टी पनि त फिल्डमा आइसक्यो,
न मेरो नखिच्नु है।
हजुर,
उहाँको प्रतिनिधिहरू आउँछन्, त उहाँले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न हजुरले?
अब समाजको हिसाबले त गर्नै पर्यो।
गर्नुहुन्छ। पार्टी अगर हमें चुनाव में भेज देता कि नहीं अब रुपन्देही क्षेत्र नंबर 3 से घंटी के उम्मीदवार जेबी गुप्ता हो गए, तब आप विश्वास कर ले हमारे ऊपर?
बहुत बढ़िया, एकदम एकदम घंटी पूरा विश्वास बा इसमें। जनता ढेर ढेर सोचल गइल बा हमनी।
अच्छा, ये कुछ हाँ, और आप लोगों की समस्या समाधान हुई?
समस्या समाधान हुई तो और बढ़िया बा।
ये पार्टी पे ज़्यादा विश्वास बा आपके, पुराना पार्टी पे विश्वास नहीं रही है।
हाँ, नहीं विश्वास रही गेल बा, अब कोनो पार्टी विश्वास नहीं रही गेल, सब पार्टी देख लिए गई।
अच्छा, और कोनो आपके कुछ सोल्यूशन सजेशन कि मतलब हाई करल जाए तो अच्छा होई?
वो तो बात के बात हो गई।
अच्छा
अब आवल जाई सत्ता में आवल जाई, देखल जाई का परिवर्तन कइल जाता।
अच्छा,
अब आगे से हाल तो हमारा पूरा हुई नहीं, तब तक आपके हाथ में पावर आई नहीं, आप कुछ नहीं लेके सकल जाला।
हाँ हाँ, अच्छा।
जब समस्या आगे आई तो आपसे कहा जी उसके आप पूरा कर लिया।
जैसे बड़ा बड़ा नेता लोग ही हैं, आपसे वोट मनी है, तो कुछ प्रलोभन भी दिए हैं आपके, तो हमन के राष्ट्रीय स्वतंत्र पार्टी हो, हमन के प्रलोभन नहीं दे पावे के।
हाँ देते हैं, ये बात नहीं है, लेकिन नहीं, हम लोग को स्वतंत्र होके जीना है, स्वतंत्र होके करना है, ये काम करना है।
हाँ हाँ
हाम्रो यही बजारै छ हजुरको हाट बजार, जमानाको हाम्रो जन्म भएछ भने तबको बजार थियो।
हजुर
आज नेताहरूले खाएर त्यहाँ बिल्डिङ बनाइदिएछ भन्छ, बिल्डिङमा जाऊ, के गर्ने बिल्डिङमा त्यहाँ गएर त्यहाँ चल्छ दोकान।
हाँ।
हामी फुटपाथमा बेचेको मान्छे ल ठिक छ, अगाडि छ भने त्यसलाई अलिकति पछाडि सारेर व्यापार गर्न दिनु, के पनि गर्न दिन्न। जहिले पनि यता गर उता गर, बजार हटाउने हो, यो गर्न। बजारको ठेक्का दिउँ, ठेक्का भएपछि त्यो तल कोइल बनाएपछि राम्रो चल्थ्यो। अब त्यहाँ भवन बनाइदिनु भयो तपाईँले, नगरपालिका त्यो ठाउँमा नगरपालिका हाल्दैन, ल ठिक छ, उता ठाउँ थियो, दुई दुईवटा भवन बनाइदिनु भएछ, के गर्नले पाउनु? त्यहाँ मल चल्ने ठाउँ हो।
होइन नि। अब त्यहाँ खाने गर्ने कति मान्छे मरिसक्यो नगर्न पाएर। एकजना परिवारले गर्छ, छजना परिवारले खान्थ्यो, छैन।
हजुर
अहिले बजारको स्थिति हेर्नुभयो, कोही यता लगाएछ, कोही यहाँ पछाडि लगाएछ, कि त बोराको पछाडि दोकान लगाइरहेछ।
हजुर।
भविष्य छैन हाम्रो।
तो आपले आप का चाहल जाता कि सरकार आप लोगन के लिए कुछ ऐसा कही दे कि आप लोगन रोजी रोटी बढ़िया चले, ऐसा कुछ सोचल गेल बाटी आप?
हाँ कुछ हाँ हाँ हजुर हजुर हजुर, त्यस्तै गर्न पर्यो।
जैसे एक बढ़िया स्थान दे दे व्यापार करे खातिर, दुकान पात
त्यो हाम्रो रोजीरोजगारको लागि केही ठाउँ दिन पर्यो।
सस्तोमा भाडा दे दे है, सस्ता भाडा रही तो आप लोगन के आसान भी रही,
हजुर हजुर हजुर
परिवार पालने में आसानी भी रही।
हजुर।
कितना बच्चे बाटे आप?
मेरो चारजना।
स्कूल पढ़े ना सब?
हजुर।
आपके स्कूल जैसे आप बोर्डिङ में पढ़ावल जाला?
बोर्डिङ।
बोर्डिङ में आपके महंगा लगता है कि सस्ता हो?
महँगो त महँगो छ, के गर्नु,
महँगो छ।
बहुत महँगो छ।
अनि यसलाई सरकारले अलिकति सस्तो गरिदिए पनि
अलि राम्रो हाम्रो माथि भार कम पर्छ। अब भर्खर अहिले एउटा छोरीको एडमिसन गराएँ उसमा फार्मेसीवालामा, अब 3,60,000 भयो सालको। अब इच्छा छ जसलाई पढ्नलाई, मेरै जस्तै छोरी पढाउला।
त उहाँलाई चिन्नुहुन्छ नि हजुरले?
हजुर, एकदम एकदम
नाम थाहा छ उहाँको? बताउनु त का नाम हो?
रवि लामिछाने
ये अभी
हामीले पनि त्यो गरेको उहाँ हुनुहुन्थ्यो।
सशर्त करल गेला ये कारागार में बाट मालूम आपके?
हजुर, निस्किनु भयो नि यहाँदेखि।
यहाँ से ट्रांसफर हो गया काठमाडौँ गेला।
ए
अभी थोड़ा बहुत हेल्थ बिरामी बाट। तो आपके क्या लगता है इनके साथ अन्याय भेल बा ना?
अन्याय त भयो, अन्याय भयो।
अब इनकर प्रतिनिधि अब चुनाव में आई तो अगर आप लोग जिता के भेजल जाए तो अन्याय कुछ कम होई?
होइन, यो हुन्छ हुन्छ। यो पालि त हाम्रो विचारै छ कि घन्टी नै ल्याउने विचार यो छ। अब अरूले पनि समर्थन गरोस्, मेरो आग्रह छ।
धन्यवाद भाइ, खुसी लाग्यो हजुरलाई भेटेर। हजुरले अब राष्ट्रिय स्वतन्त्र पार्टीको नाम त सुन्नुभएको छ, उहाँको सभापति रवि लामिछाने, के लाग्छ हजुरलाई चाहिँ उहाँसित राज्यले अन्याय गरेछ लाग्छ जस्तो?
सुन्दा बुझ्दा त अन्याय गरे जस्तो लाग्छ
अन्याय गरेछ, उहाँ चुनावमा हुनुहुन्छ अहिले। ठिक छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले होइन हजुरको यो उपनिर्वाचनमा आफ्नो प्रतिनिधि पठाउँदा हजुरलाई कस्तो लाग्छ चाहिँ? विश्वास लाग्छ उहाँलाई जिताउनु पर्छ लाग्छ?
हाम्रो आशा त त्यही छ, जिताउनै पर्छ जस्तो लाग्छ, किनभने अहिले हामी नयाँ पार्टी भएको हुनाले स्वतन्त्र पार्टी
अरू पार्टीभन्दा राम्रो।
राम्रै छ जस्तो लाग्छ। अलिकति बहुत विद्वानहरू छन् जस्तो लाग्छ, सुन्नमा आउँछ,
अनि यो पार्टीले हजुरको समस्याहरू, यो समाजको समस्याहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ ट्याकल गर्न सक्छ
सुन्दा बुझ्दा त गर्ला जस्तो लाग्छ।
जस्तो लाग्छ? त्यस्तो किन लाग्छ हजुरलाई? त्यस्तो के पाउनुभयो हजुरलाई लाग्छ?
नेताहरू देखियो, सब चरित्र देखिएछ, अब नयाँ भने नयाँ हुन्छ भन्ने विश्वास छ।
हजुर, यदि पार्टीले मेरो नाम जेबी गुप्ता, जीतबहादुर गुप्ता, घर मेरो बेलैया चिनपा 1, यदि मलाई पार्टीले अगाडि सार्छ भने हजुरले चाहिँ म माथि विश्वास गर्नु?
पार्टी भने हामीले अहिले घन्टीलाई पनि दिने भन्ने सोच राखेर बसेको, पार्टीभन्दा व्यक्तिभन्दा नि घन्टीलाई दिउँ एकचोटि भन्ने सोच छ सबैजना साथीभाइ।
हजुर, हजुरको शुभ नाम?
सुजन श्रेष्ठ
घर कहाँ हजुरको? चिनपा?
यहीँ हामी सबै यहीँ लोकलै।
हजुर, यहीँको लोकल। एकदमै धन्यवाद,
यस्तो छ भइसक्यो हाम्रो त।
सँगसँगै पढेको हामी त।
धन्यवाद। नमस्कार नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी हो। चुनाव चिन्ह पार्टीको आप विश्वास करल जाला रवि लामिछाने के आप चुनल जाला। और अब आए वाले चुनाव में इनकर प्रतिनिधि एक आई कार्तिक 17 गते चुनाव आप विश्वास करल जाए, भोट दियल जाए। के साथीहरू चार पाँचजना आइरहेको छ। हाम्रो डक्टर साहब हाम्रो सुलभ खरेलजी हुनुहुन्छ। चारजना आइरहेको। इनके साथ अन्याय भेल
पढ्नुभयो यो
ये सुनुबाट अन्याय राज्य करता इनके साथ राजनीतिक प्रतिशोध हो। ठीक बा, अब आए वाले चुनाव में यदि रवि लामिछाने हमें अपन प्रतिनिधि बना के भेजता है ना ये क्षेत्र में, तो आप हमरे पर विश्वास करल जाए, वोट दिया जाए।
बढ़िया मनई के सबके सपोर्ट करल जाई ना।
आप लोगों का समस्या बा आप लोगों व्यापार में?
बहुत समस्या बा यहाँ।
जैसे
जैसे कि महंगाई
अब ना महंगाई बढ़ना, टैक्स वैक्स तिरे के पड़ला, एकदम हालत खराब हो गइल बा। घर भाड़ा वाड़ा ना कर बहुत ज्यादा तिरे के पड़ला ना।
टैक्स, कितना कर, घर भाड़ा कर और व्यापार कर ज्यादा बढ़ बा।
हाँ, बहुत परेशानी।
तब का कहल जाता ये कर अगर कम हो जाए तो राहत मिली।
हाँ, बहुत राहत मिले।
तो आपका बसोबास यही वडा में हो?
हाँ, नहीं, वार्ड नंबर 3 में।
वडा नंबर वार्ड नंबर 3 में हो। ये और हमें करल ये आप सर रवि लामिछाने के लिए करल कहल जाता उनके साथ जोन प्रतिशोध भइल बा जेल में बाटा, उनके सपोर्ट में आप करल जाए।
नहीं।
अब इनकर पार्टी चुनाव में आवता तो काली क्षेत्र के जो चुनाव बा, यदि पार्टी हमें चुनाव लड़े के लिए पठावता तो हमारे ऊपर विश्वास कर ले आप, हम आप लोगन के लिए कुछ कह सकीला करब कुछ भविष्य में विश्वास बा?
कति सानो
काहे विश्वास
जुर्माना ठोकताटे। का सीडीओ भइल, का नगरपालिका भइल, कूड़ा खातिर बड़ी परेशानी बा।
परेशानी होता बहुत, कूड़ा कचरा उठावे नहीं आवला।
हाँ। एक ठो केला, एक ठो के नहीं उठाए उठाला, एक ठो केला फेंका जाला त काहे पूरा कस्टमर एक ठो केला खैला त फेंक देला, ओकरे खातिर बोली है।
त्यो त डब्बा सफा आफूले
सब डब्बा में रख लेते, सफाई कर।
आन्टी चाहिँ हाम्रो बेलैया भयो। अनि आन्टी सोच्नुपर्छ कि तपाईँ कसको छोरा हो?
नमस्ते। हाँ, मेरो पनि घर बेलैया हो। म रामसूरत मुक्तारी टोला मन्दिरको बगलमा।
ए चिने।
अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिको एउटा उम्मेदवार पनि हो होइन, आकांक्षीमा हामी 9 जना छौँ, एकजनाको छनौट हुन्छ।
त्यही दिनुहोस्।
हजुरलाई के लाग्छ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले
म हजुरसितै भेटौँ ल, हजुरसितै भेटौँ। म आउँछु, म त अहिले त म घरै उतै हो।
अहिले केही भन्न चाहनुहुन्न? मलाई चिन्नुभयो?
म चिने, बुवालाई चिने, एकदम एकदम आशीर्वाद दिएँ है।
आशीर्वाद दिनुहुन्छ? Thank you.
हाम्रो गाउँै उही भएपछि त मेरो जन्मस्थानै त्यही।
हजुर,
हाँ हाँ।
राष्ट्रिय स्वतंत्र पार्टी का प्रतिनिधि, मैं आपके घर पे आया हूँ आपसे आशीर्वाद लेने के लिए।
हम्म। बिल्कुल। अरे हमारे बच्चे हो आप, आपसे।
और जैसे मैं रवि लामिछाने का नाम सुना आपने, मैं उन्हीं का पार्टी का हूँ और उनकी पार्टी का चुनाव चिन्ह ये है।
हाँ हाँ।
उनके साथ राज्य ने अन्याय किया है, वो कारागार में है अभी।
उनकी
आपको लगता है उनके साथ गलत हुआ है?
हमको पॉलिटिक्स इतना नहीं आता है और हम जानते हैं, नाम सुना है बस।
जी, नाम सुना उनका। यदि पार्टी ने मुझे आपके क्षेत्र के लिए एक नेता के रूप में भेज दिया, नहीं जेबी गुप्ता जाओ इस क्षेत्र के तुम नेता हो और जनता का मन जीतो, तो आप मेरे ऊपर विश्वास करेंगे?
हम्म। बिल्कुल।
क्यों करेंगे मेरे ऊपर विश्वास?
भाई आप कुछ काम करके दिखाएंगे, आप पर विश्वास करेंगे, उससे अगली बार फिर कुछ न कुछ आपकी उन्नति होगी।
जी जी, आपका घर यही है, आपका शुभ नाम?
डॉक्टर गर्ग, पवन कुमार गर्ग।
मैं जानता था, लेकिन मैं आपके मुंह से भी सुनना चाहता हूँ। Thank you, धन्यवाद।
हाँ, नमस्ते।
डाक्टर साहब नमस्कार।
अनि 9 जनामा चाहिँ एकजना म पनि हो। हजुरहरूसित चाहिँ म केही भलाकुसारी गर्नु आएको हो। हजुरलाई के लाग्छ यो पार्टी? हजुर
यो 46 सालदेखि नै यिनीहरूले के गरेको देखाएको छैन।
हजुर हजुर,
त्यसर्थ चाहिँ के छ भनेदेखि अब नयाँलाई नै चाहिने चान्स दिनुपर्छ भन्ने मेरो भनाइ छ है।
हामी 9 जना छौँ आकाङ्क्षीहरू होइन।
अब 9 जना पनि अब सेलेक्ट गरौँ न नि, सेलेक्ट अब तपाईँहरू पनि उहाँबाट एकजना नै पठाउँछ नि,
अब 9 जनामा एकजना आउने हो। अनि हो, अनि अब हाम्रो पार्टीबाट 9 जना जो पनि आए पनि हजुरले विश्वास गर्नुहुन्छ?
गर्छु, निश्चित रूपले गर्छु,
अनि घन्टीलाई चाहिँ हजुरले भोट जिताउनुहुन्छ?
बिल्कुल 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 गर्छु। हामी पनि अब उपाय खाएका छौँ कि उसले चाहिँ नि यत्रो छैन, पहिला हामीहरूको चाहिँ ठिक थियो देश, हरेक फ्याक्ट्री थियो, सब मान्छे काम गरेर चाहिँ हेर्नुहोस् बाहिर बाहिर गएर चाहिँ कस्तो किसिमले चाहिँ मान्छे लाद लादेर आइरहेको छ हमेसा प्लेनमा मान्छे मरेर।
हजुर हजुर
अब त्यसले गर्दाखेरि के छ भनेदेखि देशलाई चाहिँ केही न केही विकासमा लैजानु पऱ्यो। त्यो नवयुगमा जागर छ, शक्ति छ र उमङ्ग छ। त्यसले गर्दाखेरि चाहिँ म यो सोच्छु कि अब हामीहरूको हामी नवयुगलाई हामी पनि बुढो भएको छौँ, त्यही पनि हामी हेरिरहेको छौँ नि। मेरो जन्मै यहीँ भएको हो। हामी यो दिपक बरासँग हामी खेलेका मान्छे हौँ, कुरा बुझ्नुभयो। तर यिनीहरूले पनि गर्नु त गर्यो, तर गर्यो त आफ्नो लागि गर्यो, यसलाई के गरेन, केही त गर्यो जरुर। यहाँको मान्छेले चाहिँ गर्यो। म एकचोटि गएको थिएँ उनको के नाममा पुलचोकमा, अनि त्यो बेलामा चाहिँ त्यहाँको सेरे थियो कि त्यसमा मल्ल थियो, जनकपुरको सेरे भन्यो भने त्यो दादा थियो, त्यो फोहोरमा गयो त्यो उसको वनको उसमा चाहिँ।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ त्यहाँको मान्छे आएर ल मेरो यो काम गरिदिनु पऱ्यो भनेर चाहिँ त्यो मैले आफ्नै हेरौँ कि तिमीले हेरौँ भनियो सिधै के म आफ्नै हेरौँ कि तिमीले हेरौँ। त्यसले त्यसो गर्दाखेरि तपाईँ चाहिँ के छ भने आफ्नो उसमा जानुहोस्, मैले गर्न सक्दैन, सङ्घर्ष गर्न सक्दैन भाइ, मैले के गर्नुपर्छ भने म आफ्नो मान्छे यहाँ बस्नु म पनि गएको थिएँ, म पनि राष्ट्रमा काम गरेर चाहिँ सरुवा चक्करमा गएको थिएँ। अनि भेट्न भने पनि भेटेको ल ल ठिक छ म सोचौँला भने कि त्यसपछि म त्यसै भयो कि पछि मिलाएर म घर आएँ। तर मलाई के छ भने चाहिँ नि अहिलेको जुन न्युयोर्कमा जुन जोस जाँगर र उमङ्ग छ त्यसमा चाहिँ म हर सपोर्ट गर्छु।
हजुरलाई के लाग्छ हाम्रो पार्टी अरू पार्टीभन्दा फरक छ?
अब यो त के छ भने मैले कसरी भन्नु, म त कुनै तपाईँको ज्योतिषशास्त्र होइन कि यो गरिदिन्छु तर के छ भनेदेखि चाहिँ नि भनाइको अनुसार र चाहिँ मान्छेमा जति झुकाउ छ नि त्यो सँग उसमा चाहिँ के नाम यो घन्टीमाथि छ र यो यहाँसम्म होइन धुम मचाएको छ उता विदेशतिर पनि हस्ताक्षर गर्ने अथवा चाहिँ गर्ने, त्यसले गर्दाखेरि चाहिँ नि मलाई पुरो विश्वास छ।
हजुर। अब यो पार्टीले चाहिँ मलाई हो, अनि यो पार्टीले मलाई नि ल यो क्षेत्रको अब चुनाव तपाईँ लड्नुहोस् होइन, जानुहोस्, अनि मलाई हजुरले विश्वास गर्नुहुन्छ?
अब म तपाईँले के छ पार्टीले विश्वास गर्नु मैले पनि गर्नु पर्यो।
हजुर
पार्टीले विश्वास तपाईँले गरेपछि हामी त्यो गर्नै पर्यो।
हजुर हजुर
तर तिनजनामध्ये एकजना, नौजनामध्ये एकजना निश्चित रूपमा चाहिँ उठ्छ, उम्मेदवार हुन्छ।
हजुर हजुर हजुर। दाइ नमस्कार, हजुरले पनि केही भन्नु चाहनुहुन्छ?
मेरो भनाइ पनि जुन कुरा भन्नुभयो
मैले
हजुर हजुर हजुर।
सेम मेरो पनि सिद्धान्त त्यही नै मेरो छ। जुन बुवाले भन्नुभयो जुन चाहिँ कुरा भन्नुभएको छ त्यसमा म सहमत छु।
म जेबी गुप्ता, मेरो घर बेलैया, सिद्धार्थ नगरपालिका 1।
हजुर हजुर
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई चाहिँ होइन तपाईँको यो क्षेत्रको उम्मेदवारको रूपमा अगाडि सार्छ भने हजुरले मलाई विश्वास गर्नुहुन्छ?
किन नगर्ने?
विश्वासको आधार के त तपाईँको? मैले के गर्न सक्छु त लाग्छ तपाईँलाई?
अब हजुरले विशेष रूपमा चाहिँ गरेपछि अवश्य पनि केही नगरको लागि केही राम्रो गर्नु होला, यसको लागि जनतालाई केही राम्रो गर्नु होला भन्ने आशाले गरिन्छ।
हजुर
अब सब त्यतै हो। अब सब यो आजकल दुनियाँ त त्यति खासै कष्ट गरेको छैनन्, केही मतलब गरेको छैनन्, केही गरिदिनुहुन्छ कि भन्ने मान्छेहरूले आशा गर्छन्।
हजुर हजुर हजुर।
तर खालि जिल्लाको मान्छेले जिताएपछि अब उहाँले पनि उम्मेदवारले केही गर्नुपर्छ नगरको लागि।
हाम्रो 9 जना उम्मेदवार छन् आकाङ्क्षीहरू, हजुरलाई थाहा छ?
अहिले त्यति यसलाई थाहा छैन।
थाहा छैन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट 9 जना आकाङ्क्षी उम्मेदवारहरू, त्यसबाट एकजना आउने हो।
हजुर हजुर
जो आए पनि हजुरले चाहिँ घन्टीलाई हजुरले सहयोग गर्नुहुन्छ, जिताउनुहुन्छ?
अवश्य अवश्य सबै पार्टी हेर्छ, अब हजुरले पनि पार्टी।
हस्, thank you. हस्। मेरो घर बेलैया हो। म हजुरको हाम्रो पार्टीको 9 जना आकाङ्क्षी उम्मेदवारहरू हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ?
ए रवि लामिछाने
हजुर। उहाँसित चाहिँ राज्यले अन्याय गरेको कुरा थाहा छ हजुरलाई?
थाहा छ,
अनि उहाँले यदि चाहिँ चुनावमा उपनिर्वाचनमा आफ्नो प्रतिनिधिलाई पठाउनुहुन्छ, जिताउनुहुन्छ, भोट दिनुहुन्छ?
किन जिताउन्न दिन्छु। यहाँ त सबै उहाँलाई धेरै सपोर्ट गर्छु।
Thank you. Jit Bahadur Gupta, JB Gupta, हमार घर बेलैया, थाहा छ हजुरलाई?
हजुर।
म राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि हो। रवि लामिछानेको नाम सुन्नुभएको छ?
मेरो पसल छ नारायणघाट, फुलैको पसल छ यो पुलचोक। रवि लामिछानेको भाषण हुन्छ पुल यो नदी किनारमा।
हजुर
म प्रत्येक भाषणमा अनि दुई पटक जुन नोट पढेको सबै म सम्झिन्छु।
हजुर। अनि उहाँसित चाहिँ राज्यले अन्याय गरेछ, यो विषयमा जानकारी छ?
उहाँले अन्याय गरेको होइन, उहाँसँग अन्याय भयो।
हजुर। उहाँलाई अन्याय गरिरहेछ राज्यले
त्यो रवि लामिछानेसँग अन्याय भएको
हो। अनि उहाँलाई जेलमा थुनेछ, गलत हो?
त्यो त गलत हो, 100%।
अब यो उपनिर्वाचन आउँदैछ कार्तिक 17 गते, हजुरले भोटिङ गर्नुहुन्छ अनि घन्टीलाई दिनुहुन्छ भोट?
हुन्छ, दिया छु अनि फेरि त्यसो बेला आयो भने दिन्छु।
अनि यो पार्टीको 9 जना आकाङ्क्षी उम्मेदवारहरू हुनुहुन्छ, थाहा छ हजुरलाई?
हजुर,
9 जनामा एकजना जो आए पनि हजुरले भोट दिनुहुन्छ, सहयोग गर्नुहुन्छ?
हुन्छ हुन्छ, दिन्छु दिन्छु, सहयोग गर्छु,
हजुर। म आइदिए पनि हजुरले मलाई पनि गर्नुहुन्छ?
हजुर गर्छु।
अनि हजुरको के त्यस्तो समस्या छ जुन चाहिँ यो पार्टीलाई?
समस्या भन्ने मसँग राजस्वको लागि
हजुर
यो फुल जस्तो साधारण चिज, भगवानको चिज, खानेकुरा होइन, सागसब्जी होइन।
हजुर।
राजस्व तिरेर म सैकडौँवटा बिल छ मसँग अहिले पनि छ। अब बन्द गर्नु। यो सरकार कस्तो? फुल नल्याउने, फुल आफै उत्पादन गरेर देऊ न त। मलाई जीविका चाहियो, बच्चाहरूलाई पाल्ने चाहियो कि चाहिएन? म मरिहालौँ नै, कहाँबाट ल्याउने? आफै उत्पादन गर्दैन, अन्तबाट ल्याउने दिन्न, किनकि राजस्व हुन्न, त्यो भन्सारै हुन्न। मेरो क्षमता छैन ट्रकको ट्रक ल्याउने।
10 किलो, 50 किलो, 100 किलो, 200 किलो मात्र ल्याउन सक्छु, त्यति क्षमता मात्र छ, तर ल्याउनै मिल्दैन। राजा त्यो हाम्रो सरकारको नीति र नियत कस्तो छ भगवान जानु, निर्णय गर्नुपर्ने। अब अहिलेको सरकार र आउने सरकार के फरक छ हामी व्यापारी हेरिरहेको छौँ। जब पहिला राजस्व आइरहेको थियो, फुल ल्याउने अथवा सब्जी ल्याउने, फल ल्याउने, सानो व्यापारीहरूले जीविकोपार्जन गरिरहेको थियो। आज के प्रब्लम आयो नेपालमा कि गर्ने दिन्न, बिहान बजारै हुन्न, के कारणले?
हजुरको शुभ नाम अङ्कल?
बुद्धिसागर सैनी।
हजुर, खुसी लाग्यो हजुरलाई भेटेर।
माली।
हजुरसित म फेरि पनि भेट्छु।
सधैँ आउनुहोस्, म त यहीँ तपाईँको सेवाको लागि, भगवान्को सेवा र मानव सेवा दुईटै हुन्छ, यो अरू काममा आउँदैन, सेवा र सेवा।
हजुरको केही समस्या छ आफ्नो?
यो घन्टी मार्ने भयो, ढ्याम नमार्ने ढाक ढाक हान्ने।
बेरोजगारी अनि तपाईँको यो हजुरले रोजगारी दिन सक्छ?
यता सुन्नु हेलो सर, व्यक्तिगत समस्या भन्दा पनि देशको समस्या हेर्नुहोस् पहिला, देश कहाँ पुगेको छ पहिला त्यो हेर्नुहोस्।
हजुर, ल एकदम राम्रो दाइ, हजुर समस्या चाहिँ यस्तो भनिदिनुहोस् न है, के के छ?
बुझ्नुभयो? देशको समस्या सुध्रियो भने हाम्रो पनि समस्या सुध्रिन्छ।
हजुर, एकदम राम्रो कुरा। समस्या 1 2 3 गरेर भन्नुहोस् न दाइ, यस्तो चाहिँ हामीले के गर्न सक्छौँ त्यसमा?
जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, यिनीहरूलाई सबैलाई चाहिँ मार्ने यो जति छन् यिनीहरूलाई जेल हाल्दैन तबसम्म यो देश सुध्रिन्न।
अनि
यिनीहरूलाई सालेहरूलाई फाँसी चढाइदिनुपर्छ।
सही, एकदम एकदम ग्यारेन्टी कुरा हो क्या।
आफ्ताब आलम जस्तोलाई चाहिँ रिहा गर्ने, अनि उसलाई तपाईँको के भन्छ रेशम चौधरी जस्तोलाई चाहिँ रिहा गर्ने, यस्तो व्यक्तिलाई कारवाही पहिला गर्नु पर्यो नि।
धनबहादुरलाई छोड्ने।
त्यसको लागि जनताले पनि सही ठाउँमा भोट हालिदिनु पर्यो नि सर।
सही को हो? कसैको निधारमा लेखेको छ?
त्यही हो मेरो भनाइ के छ, सबैको त तपाईँहरूले हेरिसक्नु भएको छ होइन?
भोलि तपाईँको सत्तामा गएपछि तपाईँले पनि त्यही गर्नुहुन्छ।
तपाईँ एकचोटि चाहिँ मौका त दिनु पर्यो नि, होइन?
दाइ हजुरलाई जस्तो रवि लामिछानेलाई यो
त्यस्तो होइन, त्यो त ठिक छ सबैको।
रवि लामिछाने पनि केही पनि होइन, केही पनि होइन रवि लामिछाने पनि।
राज्यले, हजुर
हेर्नुहोस्, रवि लामिछाने पनि सही सत्य हुन्थ्यो भनेदेखि सबैले जनताले उसको साथ दिन्थ्यो। खोइ आजसम्म यत्रो 22-23 लाख जनताले चाहिँ सिग्नेचर गरेको छ, 25 लाखले गरेको छ, तर खोइ त जनता फिल्डमा उत्रेकै छैन। उसको लागि सपोर्टमा उत्रिन पऱ्यो नि, आन्दोलनमा आउनु पऱ्यो नि, सङ्घर्ष गर्नु पऱ्यो नि। मैले व्यक्तिगत स्वार्थ मात्रै हेर्नुहुन्छ र?
अनि यो जुन भ्रष्टाचारीहरू राज्यलाई लुटिरहेछन् 30-40 वर्षदेखि, हजुरलाई के लाग्छ उनीहरूलाई चाहिँ थुन्नुपर्छ कि पर्दैन?
उनीहरूलाई नै कारवाही गर्नुपर्छ। मेन सबभन्दा डह्रो भनेको प्रचण्ड र केपी शर्मा ओली र यो शेरबहादुर देउवा, यिनीहरूलाई सालेहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरूलाई फाँसी चढाइदिनुपर्छ। देशको अर्बौँ खर्बौँ रुपियाँ यिनीहरूले भ्रष्टाचार गरेको छ, यिनीहरूलाई हो कारवाही गर्नुपर्छ।
एकदम मिठो कुरा गर्नुपर्छ। ठिक छ, अब
हामी बल्ल राप्रपा हामी आउनु पर्यो तिम्रो व्यवहारमा, नत्र भने सिद्धो फेरि चिनी चलम बत्ती वाला।
लोकल मान्छे भयो भने हामी लोकललाई दिने हो।
हो, सही कुरा हो।
हामी शेखर गुप्तालाई हामी चिनेछौँ।
होइन भाइ, आउनु पर्यो नि त तिमी यार, तिम्रो
शेखर गुप्ताले टिकट पायो भने हामीले सपोर्ट गर्छौँ तन मन तनले, तर चाहिँ शेखर गुप्ता पाउनु पर्यो।
भाइ हो होइन, खुलेर आउनु पर्यो। ल म आउँदैछु दाइ भनेपछि त हामी जाउँ त मेरो आफ्नो व्यक्तिगत भोट 50वटा छ कि, मेरो आफ्नो फ्यामिली भोट
हजुर,
किन हाम्रो चाहिँ लोकल मान्छेको मेन यही हो कि हाम्रो लोकल मान्छे हुनु पर्यो।
तिम्रो ननिका भन्यो नि त यार। तपाईँहरू कोही आउँछ आडे पऱ्यो त म चिन्ने मान्छे सम्मान दिँदैछु,
बाहिरको मान्छे आएर यहाँ राजनीति गर्ने, हामीलाई चाहिँ अरू ठाउँमा चान्स त दिन्न।
होइन बाहिर मान्छे चान्स छैन बाबु, तिमी आउँछौ भने हामी छौँ होइन, तिमी आउँछौ
हाम्रो दाइ हाम्रो प्रक्रिया छ पार्टीको। हजुर
अब घन्टीबाट चाहिँ तपाईँको अहिलेको स्थितिमा जो लडे पनि जित्छ अहिलेको स्थितिमा, तर चाहिँ मेन के हो भने लोकल मान्छेलाई
हजुर हजुर,
अहिले घन्टीको चर्चा परिचर्चा छ भाइ।
पहिला बनाउँदा लोकल मान्छे, अनि बनिसकेपछि बाहिरको मान्छे ल्याएर हाल्न मिलेन के। पहिला लड्दाखेरि यिनले पाए टिकस, अहिले चाहिँ जित्ने बेलामा चाहिँ अर्कोलाई टिकस दिने यो राम्रो भएन, सबभन्दा राम्रो
हाम्रो पार्टीले राम्रो उम्मेदवार लाउँछ, मभन्दा पनि राम्रो लाग्यो भने हजुरले सपोर्ट गर्नु।
होइन। होइन होइन होइन, हामीसित राम्रो होइन कि पहिला बनाउने को हो? शेखर गुप्ता। अनि शेखर गुप्तालाई बाइपास गरिदिने,
जब घन्टीमा कोही थिएन, शेखर गुप्ता थियो त भाइ यार, कति 5-6 हजार भोट ल्याएकै हो यार, होइन र?
त्यही भएर हामीलाई शेखर गुप्तालाई चाहिएको हो।
3 महिनाको अन्तरालमा त्यति त
अरे मलाई थाहा छ, अर्को भाइ खै त
6000
भाइ र ऊ दुईजना त हो नि यहाँ, होइन?
तेस्रो नम्बरमा अब फर्स्ट आउनेलाई चाहिँ फेरि लास्टमा गरिदिने, त्यो भएन नि।
बस्नु न बस्नु सर,
फर्स्ट आउनेलाई लास्ट
अनि
तपाईँ भन्यो भने म अहिले भर्खरै पार्टी सार्टी सबै छोडेर म आउँछु मेरो भाइ।
गरिदिने भएन नि।
हजुर
म राप्रपाको एकदम ठोकुवा हो, थाहा छ नि तिमीलाई, गौरव मेरो साथी हो, तर तिमी उठ्छौ भने आयो म।
हजुर हजुर हजुर,
ल म यत्रो क्यामेराको अगाडि बोलिरहेको छु, म फेरि यस्तो मुखले मात्र बोल्यो भने यत्रो
म आउँछु दाइ, अब हाम्रो प्रक्रियामा छौँ।
अनि सबको त उहाँलाई टिकट दिनुपर्छ कि।
क्यामेराको अगाडि त आइहाल्छ भाइ यार।
तिमी टिकट लिएर आऊ ल, जिताइदिने फुल बहुमतले जिताइदिने
हामी पार्टीलाई चिन्ने मान्छे चिन्नु पर्यो क्या, हामीलाई मान्छेसँग मतलब त्यही हो
होइन,
हाम्रो सम्पूर्णको चाहिँ चाहना नै त्यही हो के।
तर मान्छे बाहिरको मान्छे आएर
पार्टी भनेको एउटा दोकान हो के, हेर्नुहोस् एउटा कुरा, उसले कसरी चलाउँछ थाहा छैन
पार्टी पनि खतम हुन्छ भाइ। बाहिरको मान्छे आउनु बित्तिकै
दाइ, यो आरामसे पढियो।
कसको नाम आइरहेको छ के।
बहुत राम्रो सोच।
दाइ, यो राम्रोसँग पढ्नु होला है।
अनि चाहिँ के समस्या क्षेत्रको केही छ समस्या?
40 सेकेन्ड 30 सेकेन्ड
समस्या त बहुत छ, अब त्यसलाई के भन्ने,
मजाले पढ्नु होला।
पुरा भएर आउन यार भाइ, अनि
देशै भरस्ताहरू भन्ने के, त्योभन्दा बढी भन्ने के?
देशै यो व्यापारीलाई गएर सोध त,
भोलि बिहान हाम्रो काम गर्दाखेरि भाइ यस्तो गर्नु पर्यो भने डाइरेक्ट कुरा गर्न पाऊँ के, यो चारवटा गेट सेट जानु नपरोस् क्या हामीलाई, सिधा लाल नाका भएपछि
यो सबै कसले गरेको? हाम्रो नेताहरूले बरु राजाकै पालामा राम्रो थियो यार, स्वतन्त्र थियो नि यार।
सिक्युरिटी गार्ड छिर्नुपर्छ, त्यो काम
वाला थिएन।
समस्या त सबैतिर छ होइन हजुर, तर समस्या मान्छे हेरे पनि राखेको छ, नेतादेखि लिएर सबै जनतादेखि सबैले हेरिराखेको छ।
त्यो आएपछि त्यसको प्रक्रिया अगाडि बढाउने हो।
तर समाधान गर्ने मान्छे आउन पर्यो के होइन। समस्या त तपाईँ भनेर होइन, तपाईँले पनि थाहा छ, हामीले पनि सबैले थाहा छ समस्या के छ भनेर, तर समाधान गर्ने मान्छे आउन पर्यो के।
अनि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको 9 जना आकांक्षी छ, उनीहरू आएपछि त समाधान त गर्छन्, विश्वास छ त्यति?
पार्टीलाई त हामीले हेरे, सबलाई हेरे।
होइन, म 9 जनाको जिम्मा होइन के।
सबलाई बुझेको हुन्छ, सुनेको हुन्छ, त्यति अरूले गर्न सक्दैन कि, त्यही भएर
जुन मान्छे यहाँ पहिला भिजिसकेछ त्यो बाहेक अरू मान्छेलाई के थाहा? वडा नम्बर भनौँ न, यो नगरपालिकाभित्र चुनाव लड्ने व्यक्ति उसलाई मेरो वडा 13वटा छ, 13वटाको भूगोल के हो त्यो थाहा छैन भने त्यो मान्छे यहाँ आएर चुनाव लड्ने के मतलब? त्यो मान्छे आएर के मतलब? हाम्रो चाहिँ क्षेत्र नम्बर 3 को भूगोल कति हो, कहाँदेखि कहाँसम्म आउँछ त्यो थाहा छैन। यहाँ नेता त सबै भन्छन् तर भूगोल थाहा भएन।
हजुरलाई थाहा छ चाहिँ, यदि म पनि एउटा आकांक्षी हो 9 मध्ये, मलाई थाहा छ यो सबै कुरा त
थाहा छ नि, थाहा भएर नि मान्छे आएको
मान्छे थाहा हुन्न
लोकल मान्छेलाई थाहा नहुने कसलाई थाहा हुन्छ?
मिल्छ त भाइ यार।
त्यही भएर भूगोल थाहा हुने मान्छेलाई हुनु पर्यो के।
जो पहलवानले कुस्तीको फिल्डमा उत्रिन्छ, जसलाई थाहै छैन भने कहाँ उत्रिन्छ त्यो?
अब यो लगत्तै हजुरले आजै चाहिँ मलाई आशीर्वाद दिनु पर्यो, दिनुहुन्छ
आशीर्वाद त मेरो तर्फबाट एकदम।
तपाईँले माग्नै पर्दैन कि, नाम सुने बित्तिकै हामी आउँछौँ के पछाडि पछाडि।
ल हवस् त, यसपालि त स्वतन्त्रै छ, सबलाई हेऱ्यो हामी, सबलाई हेऱ्यो।
भाइलाई लिएर आउनु।
हो,
होइन, मैले अब
पहिलेदेखि नै
एकदम टमाटोल बा सब स्थितिमा।
कौन काहे कौन समस्या भयो?
अब कुछ समस्या बा युवन के कुछ युवा को बटले नहीं आटे, सब बूढ़ पुरानिया बचल बाटे सब, केहू यहाँ रुके वाला बटले नहीं बा, कोनो रोजगारी बटले नहीं बा केहू के। अब जब रोजगारी नहीं रही तो कर्जा कहाँ से करिए केहू?
और अब उपनिर्वाचन भी आए वाला बा कार्तिक 17 गते, ये विषय मालूम बा आपके?
मालूम बा।
रवि लामिछाने के नाम सुनल गइल बाटे?
सुनल गइल बा।
और उनके साथ राज्य अन्याय करता यो मालूम बा?
मालूम बा।
अब इन उपनिर्वाचन में ई पार्टी से 9 जने आकांक्षी उम्मीदवार बाटा, उमन से एक आदमी आई उम्मीदवार के रूप में, आप सपोर्ट करल जाए, जितावल जाए?
एकदम।
और ई पार्टी प्रति उम्मीदवार प्रति आपके विश्वास के कारण का हो कुछ बा? लगा कि इस पार्टी कुछ अलग बा?
अब एक ठो युवा के नया सोच, एक ठो नया पार्टी उभरता, एकरे नाते से सोचल जाता कि कुछ करिए कीजिए, एकरे नाते से और विश्वास बा।
और जैसे पार्टी अगर हमें आगे बढ़ावता तो आप हमें चिन्हल जाला कि नहीं चिन्हल जाला? हमें जितावल जाए आप? धन्यवाद, thank you. हमें चिन्हल जाला आप? अब हम चुनाव में यदि हम आए चुनाव लड़के आए आपके लगे वोट मांगे, आप दिहल जाए, सपोर्ट करल जाए? सपोर्ट करल जाए? काहे सपोर्ट करल जाए आप हमें? और भी नेता बाट, ढेर नेता बाट, तो हमें काहे सपोर्ट करल जाए आप?
सबको पालो पालो देखे पड़ा ना।
सबके पालो पालो देखे पड़ल। आपके विश्वास बा कि मतलब यदि राष्ट्रिय स्वतंत्र पार्टी के नेता आई तो अच्छा काम करी, विश्वास बा?
अब उनको जीतले के बाद सिचुएशन, समाज, माहौल।
और समस्या आप लोगन के कौन ऐसा समस्या लगा था कि बड़ा समस्या बा?
समस्या का बा, और जीतले के बाद जब जगह पहुँचले बाद तो ना समस्या समाधान होई है कि नहीं?
हाँ।
ओकरे पहले तो नहीं होई।
जब सीटिया पावल जाई, जगह पावल जाई तब न लड़ल जाई।
हाँ।
जब अधिकार नहीं रहे तो वहाँ लड़ने का अधिकार नहीं रही, बोले ही नहीं मिली।
ओकरे पहले झंडा हिले कोनो मतलब नहीं बा।
हाँ।
जब आप सीट पावल जाई, बैठल जाई संसद में,
झंडा नेपाल में
हाँ।
तब जनता खातिर लड़ल जाई।
जनता बाटे खाद पावत ना।
हमें आप देखल गेल बाटी कहीं?
आप हम बहुत तरीके से जानीला।
सब गवर्नमेंट हुआ ना।
अच्छा, चिन्हल जाला।
हाँ।
अगर हम आप लगे वोट मांगे आए तो आशीर्वाद दिहल जाए, वोट दिहल जाए?
हाँ, आराम से।
हम आप लोगन के लिए अच्छा काम करब, विश्वास बा?
हाँ, विश्वास बा।
एकदम एकदम धन्यवाद।
ल अगाडि जाऊ, अगाडि।
जाओ।
चिन्नुहुन्छ नि सरले नि उहाँलाई?
कहाँ?
हाम्रो यो डाक्टर भएको नाताले अरू यहाँ भर्खर जोस जाँगरमा अलि हिँड्नु भएको छ, ठिक छ।
मेरो पनि बच्चाहरू डक्टरै छन्, उहाँको पनि डक्टरै छन्।
हजुरको को डक्टर हुनुहुन्छ हजुर?
मेरो छोरी, उहाँको पनि छोरी हो दुईजना, मेरो पनि छोरी हो।
वा, अहिले कहाँ
उहाँ हो र।
हजुरको कहाँ बहिनी?
मेरो छोरी चाहिँ नि उसको चाहिँ नि आँखाको अहिले फेलोसिप गर्दैछ विराटनगर।
कहाँ, यहाँ कि उता? ए विराटनगरमा हजुर।
अनि ठुलो सानो छोरी चाहिँ नि गाई हो,